जुन चाहिँ गुरुङ बुद्धिज्म छ, त्यसमा चाहिँ गुरुङको प्रिमिटिभ रिलिजन अनि बुद्धिज्मलाई चाहिँ समावेश गरेर चाहिँ जुन चाहिँ हामीले एउटा कल्चर या त हामीले जुन चाहिँ एउटा अभ्यास गर्नेवाला छौँ, यो चाहिँ यसको उद्देश्य हो। र यसको उद्देश्यको लागि चाहिँ हामीले एउटा पेछा, गुरुङ बुद्धिज्म पेछा भन्ने बनाउँदैछौँ। यसकै लागि चाहिँ हामीले चाहिँ एउटा फिल्ड वर्क जस्तो गरेको हो है, जसमा चाहिँ हामीले गाउँ गाउँ ठाउँ ठाउँमा गएर चाहिँ हाम्रो आफ्नो विषयमा बुझाउने र उहाँहरूकोबाट पनि हामीले प्रतिक्रिया सुझावहरू एकट्ठा गरेर चाहिँ हामीले सेप्टेम्बरमा 25 अनि 26मा चाहिँ अन्तर्राष्ट्रिय अधिवेशन गर्दैछौँ। यसै अन्तर्राष्ट्रिय अधिवेशनमा चाहिँ यी सबै सङ्कलन गरेका चिजहरूलाई अझै राम्रोसँग अध्ययन गरेर चाहिँ हामीले पेस गर्नु नै हाम्रो एउटा उद्देश्य रहेको छ, ताकि विश्वभरि छरिएका गुरुङहरूको चाहिँ संस्कार, संस्कृति, तपाईँको हिस्ट्री सबैको नै हामीले जानकारी सबैलाई नै उपलब्ध गराउन सकौँ भन्ने नै यो हाम्रो उद्देश्य रहेको छ।
हजुर, यो जुन चाहिँ यो आजको जुन चाहिँ कार्यक्रमको एक्ज्याक्ट मोटिभ पनि यही हो?
एक्ज्याक्ट मोटिभ पनि यही नै हो। हामी 25 र 26मा जुन चाहिँ कार्यक्रम अन्तर्राष्ट्रिय सम्मेलन गर्नेछौँ, त्यसै सम्मेलनको प्रिपरेसन, त्यो सम्मेलनमा हामीले कस्ता कस्ता दस्तावेजहरू ल्याउँदैछौँ, यसको त हामीले सर्वप्रथम त एउटा रिसर्च गर्नु पऱ्यो नि त है। र यो एउटा तपाईँहरूले यसलाई रिसर्चको एउटा फिल्ड वर्क जस्तो पनि सोच्नु सक्नुहुन्छ।
गुरुङहरूले परापूर्वकालदेखि अभ्यास गर्दै आएका मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, वेशभूषा, भाषा, लिपि, कर्मकाण्ड र जीवन पद्धतिको अभ्यास गर्ने र कुलपितृ, प्रकृति र स्थानीय देवी देवताहरूलाई विज्ञान तथा प्रविधि र पञ्चशीलको आधारमा मान्ने र यसरी गुरुङ जातिको पहिचान र अस्तित्वलाई बचाउँदै विश्व शान्तिका प्रतीक भगवान बुद्धका उपदेश, चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, महाकरुणा, मैत्री र अहिंसा परम धर्मको पालना गर्दै जीवनमा सुख, शान्ति, समृद्धि र मुक्तिको बाटो खोज्ने उद्देश्यले स्थापना भएको यो अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद अथवा इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मको यस अन्तर्राष्ट्रिय अन्तर्क्रिया कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भएकोमा मुरी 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 धन्यवाद दिन चाहन्छु। गुरुङ भनेपछि यहाँनिर हाम्रो गुरुङ, यो गुरुङ र बुद्धिज्म दुईटा शब्द छन् नि। अब गुरुङ शब्दले चाहिँ हामीले के बुझ्नु पर्यो भने यो गुरुङ शब्दले के क्यारी अन गर्छ भने चाहिँ गुरुङ जातिहरूले परापूर्वकालदेखि अभ्यास गर्दै आएका मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजहरू र सोही प्रकारले यता बुद्धिज्म भनेको छ। र बुद्धिज्म शब्दले चाहिँ बुद्ध धर्म। अब बुद्ध धर्मको के त थेरावाद, महायान, वज्रयान, कि त निङमा, काग्यु, गेलुक, साक्य, बोनपा के हो त भन्ने प्रश्नहरू पनि धेरै उठेको छ है। तर ती सम्पूर्ण कुरालाई छोडौँ, आज बुद्धको मूल सन्देश भनेको एउटै हो।